संस्कार र समृद्धिको लागि एनएमसी। धन्यवाद आजका कार्यक्रमका सञ्चालकज्यू, पहिलो विस्तारित बैठकका सञ्चालक, आजका पहिलो विस्तारित बैठकका अध्यक्षज्यू, ज्येष्ठ नागरिक सरोकार उपसमितिका सदस्यज्यू, यस सेवा केन्द्रका सेवा केन्द्रगत उपसमिति सदस्यज्यूहरू, एकाइगत उप समिति संयोजकज्यूहरू, कार्यालय प्रमुख, सदस्य सरोकारका साथीहरू, मैले अघि सरले भनिसक्नु भएको थियो मलाई चाहिँ कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु भनेर भन्नुभएको थियो। मलाई मिस्टेक गर्नुभएको चाहिँ होइन, तर भर्खरै यो चेन्ज भएर आएको हो, अब मिस्टेक चाहिँ होइन। के हो भन्दाखेरि कुनै पनि कार्यक्रमको औचित्यमाथि प्रकाश भनेको आयोजक टिमले नै गर्नुपर्ने हुन्छ। हाम्रो नीति विधि, हाम्रो कल्चर त्यो हुन्छ। त्यसले गर्दाखेरि मैले आयोजक टिमलाई नै यो औचित्यमाथि प्रकाश पार्नको लागि जिम्मेवारी गरिदिनु भनेर अनुरोध गरेको थिएँ। यद्यपि हजुरहरूलाई औचित्यमाथि प्रकाश पार्दै जाँदाखेरि मैले पनि केही केही कुराहरू थप गर्नुपर्ने हुन्छ। हामीले विस्तारित बैठक किन राख्छौँ, के का लागि विस्तारित बैठक राख्ने हो भन्दाखेरि हामी संस्थामा एफिलिएटेड भइसकिसकेपछि संस्थाका विभिन्न कारोबारहरू, संस्थाको अवस्था, संस्था कसरी कुन गतिमा अगाडि बढिराखेको छ, संस्थाको समस्या के के छन्, सदस्य माझमा के के गुनासोहरू आएको छ, के के सुझावहरू आएको छ, यी सुझावहरूको लागि हजुरहरूले कार्यालयसम्म र कार्यालयले क्षेत्रसम्म, क्षेत्रबाट चाहिँ माथि बोर्डको मिटिङसम्म पुर्याउने काम तपाईँ हामी एउटा पुलको माध्यमले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यी सम्पूर्ण कारोबारहरू एनएमसीले गरिराखेका कारोबार निषेध लगायतका सम्पूर्ण अभियान समेत भए जति जे जे कारोबार छन् ती कारोबारहरूलाई जस्ताको तस्तै सदस्य माझमा लानको लागि हजुरहरू हामीहरू पुलको माध्यमले काम गरिराखेका हुन्छौँ। त्यो कुराहरू चाहिँ यदि विस्तारित बैठक भएन भने जानकारी हुँदैन। नहुने भएको कारणले गर्दाखेरि यस्ता विस्तारित बैठकहरू राख्दाखेरि चाहिँ हजुरहरूलाई जानकारी हुन्छ। अनि हाम्रा सदस्यहरूले हामीलाई दिएको सुझाव, संस्थालाई दिएको सुझावको कुरा पनि हामीलाई स्वतः कर्मचारीलाई थाहा हुँदैन। जति हजुरहरूलाई गुनासो आउँछ त्यति हामीलाई गुनासो आइपुग्दैन। हामीसँग डराउनुहुन्छ, हेरेसमेन्ट हुनुहुन्छ, सबै सदस्य त खुलेर कुरा गर्न चाहनुहुन्न, होइन? त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ हजुरहरूलाई जानकारी हुन्छ। ती कुराहरूले चाहिँ हामी माझमा हजुरहरूले जानकारी गराइदिनुहुन्छ। अहिले पक्कै पनि फेरि पनि गराउनुहुन्छ केही केही गुनासो छन् भने। अनि यी कुराहरूलाई चाहिँ हामीले लिएर माथि गइसकेपछि नीति विधिलाई संशोधन गरेर गर्न सक्ने गरेका चाहिँ उहाँहरूले दिएका सुझाव छन् भने ती सुझावहरूलाई चाहिँ सङ्कलन गरेर नीतिविधि चेन्ज गरेर फेरि सेवा सुविधाहरू थप गर्न सकिन्छ। यस्तै आधारमा हामी अगाडि बढिरहँदा आज संस्था यो ठाउँमा आएको हो। मैले हजुरहरूलाई कार्यक्रमको औचित्यमाथि प्रकाश म्याडमले भनेका कुराहरूलाई सपोर्ट गर्दै थप गरेको छु। यति नै हो। आगामी दिनमा चाहिँ हजुरहरूले कार्यक्रममाथि प्रकाश पार्नको लागि स्वतः कार्यालयगत उपसमिति सदस्य ज्यूहरूले नै गर्नुपर्ने हुन्छ। स्वागत मन्तव्य र औचित्यमाथि प्रकाश चाहिँ गर्नुपर्ने हुन्छ। मैले हजुरहरूलाई जिम्मेवारीको रूपमा जानकारी गराएँ। अब म संस्था कस्तो थियो, संस्था कहिलेदेखि